सबैले धैर्य शक्ति गर्ने क्षमता भगवान्ले हामीलाई प्राप्त होस्। एक दिन त हामी जानुपर्छ तरो।
ती हिजो शहादत प्राप्त गरेका जुन नानी बाबुका बाबुआमा कोही सक्षम त पक्कै पनि होला नि पढे लेखेका, अब नेतृत्व तिनीहरूलाई दिँदा पनि फरक पर्दैन। यहाँ त रगतको खोला बगेको छ, रगतको खोला त्यो पनि हामीभन्दा साना बालबालिकाहरूले लिएर आएको यो व्यवस्थाभित्र यहाँ धेरै डिस्कस गरेर बाजेर मेरो यो पार्टी मेरो ऊ पार्टी यो सक्षम छ ऊ सक्षम छ भनेर हिँडिरहन मैले आवश्यकता देख्दिनँ।
अब हाम्रो सरकारले शहीद घोषणा गर्नु पर्यो होइन, त्यो हो हाम्रो माग। राम्रो राम्रो ठाउँमा बास होस्, सुखावती भूमिमा बास होस्।
हाम्रो भान्जा हो रसिक खतिवडा भान्जा लगायत सबै समस्त दिवंगत परिवारहरूमा हार्दिक श्रद्धाञ्जली।
सुरुकै दिनको शहीदहरू
देशले ठुलो राजनीति खेलिरहेको छ, तर हाम्रो पीडा हामीसँग छ।
यदि त्यो पनि सक्दैनन् भने जो बालबालिकाहरूले ज्यान गुमाएका छन् ती 20 जना बालबालिकाको प्रतिनिधिहरू लिएर आएर चाहिँ यहाँ सरकार गठन गरोस्। अन्तरिम सरकारको सदस्य अध्यक्ष ती पीडित बाबा, ती दिवंगत भएका बुढाहरूका बाबामा कोही पढे लेखेका होलान्, कोही नपढेका होलान्, तिनीहरूलाई लिएर आएर बनाउनुपर्छ।
अलिक हेरौँ आवाज नदिउँ।
पनि छ। त्यो विषयमा सबैलाई म यो कार्यक्रम राख्नु भएकोमा विशेष गरी आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु।
सबैले धैर्य शक्ति गरौँ, नेपालको लागि योगदान दिएर गयो, सुखावती भुवनमा बास होस्। सबैले धैर्य शक्ति गर्ने क्षमता भगवान्ले हामीलाई प्राप्त होस्। एक दिन त हामी जानुपर्छ तरो।
र अल्प आयुमा गए।
अब हाम्रो सरकारले शहीद घोषणा गर्नु पर्यो होइन, त्यो हो हाम्रो माग। राम्रो राम्रो ठाउँमा बास होस्, सुखावती भूमिमा बास होस्, त्यो भन्न।
हुन्छ यताबाट।
र मृतकका आफन्तहरूको संयुक्त।
अलिक अलिक उ गर नभए।
हरेक प्यालेसले दुई दुईटा भन्नुहुन्छ, उहाँबाट सुरु गर्छौँ।
हाम्रो भान्जा हो रसिक खतिवडा भान्जा लगायत सबै समस्त दिवंगत परिवारहरूमा हार्दिक श्रद्धाञ्जली।
सुरुकै दिनको शहीदहरू
देशले ठुलो राजनीति खेलिरहेको छ, तर हाम्रो पीडा हामीसँग छ। महादेव आओ, देश बचाऊ।
रसिकको मम ड्याडको अरू हुन्छ, पहिला उ गरौँ है, हात उठाउनु त प्यारेन्ट्स मात्र एकजना एकजना, फ्यामिलीबाट एकजना मात्रै, फ्यामिलीबाट एकजना मात्रै। ल पहिला पहिला आफ्नो ना पहिला प्यारेन्ट्स मात्र गनौँ, सकाइदिउँ है त पहिला गरेर त्यो चाहिँ सब यहाँ राखिएको छ। ल सबैजनाले अब आइदिनु भयो, धेरै राम्रो गर्नुभयो। मेनली 17 प्लस 3 22 जना छ
होइन, अर्को एकजना पनि हुनुहुन्छ, अघि आउनु भएको थियो अरे, अहिले भ्याउनु भएन भनेर
मेनली तितर बित्तर हुनुभयो कि अब आफै त शोकमा हुनुहुन्छ, कता न कता हुनुभयो। अनि एक्लै यो यस्तो विषम परिस्थितिमा हाम्रो अनि उता अब उता त आज पारा त्यस्तै भइराखेको छ। मेनली आज दीप प्रज्वलन कार्यक्रममा सबैजना उपस्थित हुनुभएकोलाई यो हामीले स्टार्ट गरिसकेपछि एक मिनट हामी मौन बस्छौँ है त, सबैजना जान्छ अहिले गर्नुपर्छ।
त्यही राख्नु है।
कहाँ भिडियो त कहाँ त्यो कान्ति हस्पिटलको यता छिटो बाल हस्पिटल, त्यो कान्ति बाल हस्पिटल त्यहाँबाट त्यो हस्पिटलभित्र छिर्नु पर्दैन, सिधै यता आइज।
एउटाले एउटा गर्नु है सकेसम्म, एउटाले एउटा गर्नु अनि अरूलाई
सौधनी सौधनी सर्व
सबैलाई नमस्कार। आज हामी दिन जेनजीको आन्दोलनमा शहीद हुने
त्यहाँ पनि स्टार्ट। छोरा गुमाउँदा त्यो लस सबैभन्दा ठुलो लस भनिन्छ हाम्रो ग्रन्थहरूमा पनि। हामीले
हामी सबै मिलेर देश बनाउनु पर्नेछ। यति बेला झन् देश सङ्कटमा परेको छ, सरकार छैन।
अब जो जो अरू यो भिडियोबाट देख्ने अरू प्यारेन्ट्सहरू पनि कनेक्सन भइराख्नु होला।
सबै ब्रह्मऋषि स्वर्गवास होस्। हामी सबैको नेपालभरि।
जेनजी भाइ बहिनीहरू आफै लडेको जस्तो मैले बुझेको छैन। यो जेनजी भाइहरू आफै लडिरहेको छैनन्। यहाँ चाहिँ विभिन्न तत्त्वहरू यो अहिले जुन यो चाहिँ टाइम अलिकति बढी लामो भयो, अब यो कसको कारणले गर्दा यो यति धेरै लामो समय भयो, किन निर्णय आएन भन्ने कुरामा म पनि आज यहाँ यसो उपस्थित भएको यो के रहेछ त भनेर जेनजी भाइहरू आफैमा लडिरहेका छैनन्। उनीहरूमा नेतृत्वको चाहिँ कोसँग बढी क्षमता छ भन्ने कुरामा डिस्कसन भइरहेछ। तर यहाँभित्र अहिले मैले अलिकति बुझ्दाखेरि चाहिँ यहाँ विभिन्न पार्टीको विभिन्न सङ्घ संस्थाका मान्छेहरू जो अब देशी विदेशी जो एउटा चाहिँ आस्था बोकेका मान्छेहरू, पार्टीका आस्था बोकेका मान्छेहरूको चाहिँ अलिकति भित्र घुसपैठ भएको हो कि जस्तो मैले मानेको छु। जेनजी भाइहरूले हिजो चाहिँ ती अबोध बालकहरू जो कति 20 जना कतिजनाले शहादत प्राप्त गरेका छन्, नेतृत्वको लागि त्यस्तो धेरै टेन्सन लिनुपर्ने आवश्यकता देख्दिनँ। ती हिजो शहादत प्राप्त गरेका जुन नानी बाबुका बाबुआमा कोही सक्षम त पक्कै पनि होला नि पढे लेखेका, अब नेतृत्व तिनीहरूलाई दिँदा पनि फरक पर्दैन। यहाँ त रगतको खोला बगेको छ, रगतको खोला त्यो पनि हामीभन्दा साना बालबालिकाहरूले लिएर आएको यो व्यवस्थाभित्र यहाँ धेरै डिस्कस गरेर बाजेर मेरो यो पार्टी मेरो ऊ पार्टी यो सक्षम छ ऊ सक्षम छ भनेर हिँडिरहन मैले आवश्यकता देख्दिनँ। यदि यो भाइ बहिनीहरूले लिएर आएको यो परिवर्तनमा यदि साँच्चीकै यहाँका नेपाली जनताले परिवर्तन चाहन्छन् र देशमा भ्रष्टाचार मुक्त यो देश बनाउन चाहन्छन् भने यो जेनजी भाइहरूले चुनेको प्रतिनिधिलाई, सर्वसम्मत तरिकाले चुनेको प्रतिनिधिलाई नै यो देशको जिम्मा दिनुपर्छ अहिले। यदि त्यो पनि सक्दैनन् भने जो बालबालिकाहरूले ज्यान गुमाएका छन् ती 20 जना बालबालिकाको प्रतिनिधिहरू लिएर आएर चाहिँ यहाँ सरकार गठन गरोस्। अन्तरिम सरकारको सदस्य अध्यक्ष ती पीडित बाबा, ती दिवङ्गत भएका बुढाहरूका बाबाआमा कोही पढे लेखेका होलान्, कोही नपढेका होलान्, तिनीहरूलाई लिएर आएर बनाउनुपर्छ। यो चाहिँ हाम्रा चाहिँ ती बाबु नानीहरूको आत्मामाथि प्रहार भएको जस्तो मैले महसुस गरेको छु। अहिले विभिन्न ठाउँहरूमा आन्दोलन चर्किन थालेको छ अरे, संविधानको रक्षा भनेका छन् अरे, कहाँ कहाँ के के भनेर धेरै मान्छेहरू बाहिर निस्किन थालेका छन् भन्ने बुझेको छु। अरू त्यस्तै हो, 19 दिने जनआन्दोलनमा नमरेका चाहिँ नि मान्छेहरू एक दिनमा मारेको छ, एक दिनमा मरेका छन्। यो देशको लागि भाइ भर्खरका पढे लेखेका भाइ बहिनीहरू देशको लागि लडेर मरेका छन्। तिनीहरूको सपना साकार बनाउने हो भने जो मरेका छन्, जसले यो देशको लागि शहादत प्राप्त गरेका छन्, तिनीहरूको सल्लाह बिना यो बाटोमा, चोकमा, गल्लीमा नाराबाजी गरेर आफ्नो आफ्नो स्वार्थ बाजेर सैनिक क्वार्टरभित्र गएर आफ्नो आफ्नो तरिकाले वार्ता गरेर आफ्नो दुनो मात्रै सोझ्याएर चाहिँ नि त्यो बालबच्चा जो जेनजीहरू छन् तिनीहरूको आत्मामाथि ठेस पुर्याउने कामहरू भइरहेको छ। यो नहोस्, किनभने हामी जस्ता सचेत र स्वतन्त्र युवाहरू पनि अब सडकमा छौँ, हामी पनि लागि पर्नुपर्ने हुन्छ। आजबाट त्यो हाम्रो पनि स्वतन्त्र युवाहरूको चाहिँ नि लागि पर्छौँ। हामी पनि स्वतन्त्र भनेर फेरि हामी कुनै पार्टीको होइन, हामी आम नागरिक हौँ। हामी त्यो भाइहरूको आत्मामाथि कुठाराघात हुन हामी पनि दिँदैनौँ र त्यो नहोस् भन्न म चाहन्छु। धन्यवाद।
जस्तै अब यति बेला देश ठुलो सङ्कटमा छ, यति बेला हाइज्याक कसैले गर्छ कि भन्ने मान्छेको त्रास छ, यस विषयमा के भन्नु?
यस्तो हुन्छ, यो हाइज्याकको कुरामा यस्तो हुन्छ, सबैभन्दा पहिला चाहिँ बाघ आओस् कि नआओस्, सबैभन्दा पहिला बाघ आओस् कि नआओस्, त्यो बाघले मलाई खान्छ भनेर घरको ढोका थुनेर बस्ने होइन। कुन देशले हस्तक्षेप गर्छ भनेर चाहिँ मिडियाबाजी गर्ने, पब्लिकबाजी गर्ने, पब्लिकमा आफै आफैमा चाहिँ झगडा गर्ने, अर्को देशले आएर अर्को देशले चलाउने भए योभन्दा अगाडि चलाइहाल्थ्यो नि, कसैले पनि चलाउँदैन। अर्को देशको जनताले आएर आन्दोलन गर्ने भए हाम्रो देशको चाहिँ बाबु नानीहरूले शहादत प्राप्त गर्न पर्थ्यो। हिजो कुनै पार्टीको आन्दोलनले, कुनै चाहिँ सङ्घ सङ्गठनको आन्दोलनले यो परिवर्तन ल्याउन सक्यो? कसैले आफ्नो ज्यानको आहुति दिन सके? कोही सडकमा ढलेर मर्न सके? सकेनन् नि। कसैको हस्तक्षेप हुँदैन।
आम नेपाली नागरिकले त्यो भाइ बहिनीहरू जसले शहादत प्राप्त गरेको छन् तिनीहरूको सल्लाह अनुसारको चाहिँ नि अन्तरिम सरकार गठन हुनुपर्छ।
होइन, उहाँहरूको सल्लाह अनुसार त अहिले सुशीला कार्कीको नाम एकदम चर्चामा छ, उहाँलाई नै बनाउँदा यस्तो उपयुक्त
हिजो शहादत प्राप्त गर्ने बेलामा उहाँहरूसँग तँभन्दा अगाडि म गएर मर्छु भनेर को जानुभयो? हिजो उहाँहरूले नै शहादत प्राप्त गर्नुभएको, 20 जना मरेका छन्, 20 जनाले यो देशको लागि रगत बगाएका छन्। तिनीहरूले चाहिँ नि सुशीला कार्की भन्छन्, हर्क साम्पाङ भन्छन्, बालेन भन्छन् या कोही भन्छन्, या ती मृतक मध्येका बाबु नानीका कोही शिक्षित बाबाआमा छन् भने ती शिक्षित बाबाआमालाई लिएर आएर प्रधानमन्त्री बनाइदिए हुन्छ। तिनीहरूको अधिकार छैन, तिनीहरूलाई बुझ्न गएको छ। त्यसको घरमा गएर तपाईँको यसरी तपाईँको छोराले शहादत प्राप्त गरेको छ, तपाईँहरूको भनाइ के छ भनेर बुझ्न कोही गएका छन्? छैन नि, होइन? तपाईँहरू जानुभएको छ? मृतकको घरमा यो मिडिया कोही गएको छ? मृतकलाई के गुज्रिरहेछ कसैले बुझेको छ? टोल टोलमा बसेर ग्यादरिङ गरेर अन्तर्राष्ट्रिय मिडियाले चलायो, अब देश अन्त जाने भयो भन्ने बेकार हो यो कुरा। नेपाली नेपाली एक हुनुपर्छ। तपाईँ हामी सबै मिलेर अहिले जसले ज्यान गुमाएका छन् तिनीहरूप्रति श्रद्धा यदि राख्छौँ भने यो देशमा जेनजीले जे चाहे त्यो हुनुपर्छ।